ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। रसिक भावुक भक्तजनहरू, यो आज हामीले दशम स्कन्धको पारायण गऱ्यौँ 10 अध्यायसम्म। अब त्यसपछि त्यसको कथा सारलाई हाम्रा पूज्य पिता श्री गोलोकवासी पण्डित खेमराज गेवालीज्यूले लेख्नुभएको शुकसुधा भन्ने भागवतको कथासार छ। यसमा उहाँले अवतरणिका सहित अवतरणिका संस्कृतमा देववाणीमा एक श्लोक अवतरणिका अर्थात् हरेक अध्यायको सार संक्षेपलाई एउटै श्लोकमा अट्ने गरी त्यो समेत आफ्नो मौलिक रचना गर्नुभएको छ। त्यही शुकसुधाबाट कथासारलाई प्रस्तुत गरिँदैछ। यो पुस्तक शुकसुधा नामको भागवत कथासार, श्रीमद्भागवत कथासार विद्यार्थी पुस्तक भण्डारबाट विक्रमसम्मत 2063 सालमा प्रकाशित भएको थियो। त्यसको तेस्रो संस्करण समेत आइसकेको छ। जनमानसमा यसको चाहना राम्रै भएको देखिन्छ। जे होस्, यस कथा यो शुकसुधाबाट अब दशम स्कन्धको भगवान श्रीकृष्णका पावन लीला, उहाँको जन्म र अब मातापिता वसुदेव देवकीले गर्नुभएको स्तुति, अन्य देवताहरूले गरेको स्तुति र केही बाललीला समेत भएको नलकुबर र मणिग्रीवसम्मको, अब कुबेरका छोरा ती दुई नलकुबर र मणिग्रीवसम्म चाहिँ को उद्धार भएको प्रसङ्गसम्म का कथाहरू, दशौं अध्यायसम्मका कथाहरू यहाँ प्रस्तुत गरिँदैछ। दशम स्कन्ध पूर्वार्ध पहिलो अध्याय। तत्र तु प्रथमे कंसः स्वनाशं देवकी सुता श्रुत्वा भीतो वधि तस्याः षड्गर्भानिति कथ्यते। श्रीमद्भागवतको दशम स्कन्धको पहिलो अध्यायमा कंसले बहिनी देवकीका पुत्रबाट आफ्नो मृत्यु हुने कुरा सुनेर डराई उनका 6 गर्भहरू मार्यो भन्ने कथा वर्णन गरिएको छ। महाराज परीक्षितले सोध्नुभयो, हे शुकदेव स्वामी, हजुरले चन्द्रवंशी र सूर्यवंशी राजाहरूको र यदु राजाका वंशको पनि विस्तारपूर्वक वर्णन गर्नुभयो। अब बलराम सहित भई मनुष्य अवतार धारण गर्नुभएका भगवान कृष्णका पराक्रमहरू वर्णन गर्नुहोस्। भगवान कृष्णले यदुको वंशमा अवतार लिएर जुन कर्महरू गर्नुभयो ती सबै कर्महरू विस्तारपूर्वक बताउनुहोस्। श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, तपाईँको यस बुद्धिले वासुदेवको कथामा तपाईँको नैष्ठिकी प्रीति उत्पन्न भयो। जसरी गङ्गा जलले तिनै लोकलाई पवित्र गर्दछ, त्यसरी नै यस वासुदेवको कथाले पनि भन्ने सुन्ने प्रश्न गर्ने तिनैजनालाई पवित्र गरी सहजैसित भवसागर तार्दछ। अभिमानी दुष्ट राजाहरूको भारले अत्यन्त पीडित भई पृथ्वी गाईको रूप धारण गरी ब्रह्माको शरणमा गइन्। ब्रह्मलोकमा ब्रह्माको समीपमा उपस्थित भई आफ्नो दुःख ब्रह्मालाई निवेदन गरिन्। पृथ्वीको वचन सुनेर भगवान शङ्कर देवतासहित ब्रह्मा क्षीर सागरका तटमा गई भगवान विष्णुको ध्यान गरी पुरुष सूक्तले स्तुति गर्नुभयो। नारायण भगवान प्रसन्न भई ब्रह्मालाई भन्नुपर्ने कुरा बुझाउनुभयो। हे देवता हो, मेरा अगाडि नारायण भगवानको अर्थले प्रसन्न ब्रह्माले देवताहरूलाई भन्नुभयो, हे देवता हो, मेरा अगाडि भगवानले बताएको वाणी सुन। पहिले नै भगवानले पृथ्वीको भार हरण गर्ने विचार गरिसक्नु भएको रहेछ। अब तिमीहरू विलम्ब नगरी यदुकुलमा आफ्नो आफ्नो अंशले जन्म लेऊ। भक्तवत्सल भगवान वसुदेवका पुत्र भई जन्म लिनुहुनेछ। उहाँलाई प्रसन्न पार्न देवाङ्गनाहरूले पनि जन्म लिउन्। भगवानका साथ शेष अवतार बलरामले पनि जन्म लिनुहुनेछ। साथै विष्णुकी माया योगमायाले पनि जन्म लिनुहुनेछ। यसरी देवताहरूलाई सम्झाई पृथ्वीलाई आश्वासन दिई ब्रह्मा सत्यलोक जानुभयो।
अब कथा अघि बढ्दैछ। श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन परीक्षित, त्यस बखत यदुवंशका राजा शूरसेनले मथुरापुरीको राज्य गर्दथे। मथुरा यदुवंशी राजाहरूको राजधानी थियो, जुन मथुरामा भगवान हरि नित्य रहनुहुन्छ। तिनै यादवहरूमा भोजवंशी राजा उग्रसेन र देवक दुई भाइ थिए। देवकले कान्छी छोरी देवकीलाई वसुदेवसँग विवाह गरिदिए। जब नवविवाहित देवकीलाई विदा गराएर वसुदेव मथुरापुरी जान तत्पर भए, तब आफ्नी बहिनीलाई पुर्याउन कंस स्वयं रथमा बसेर म आफै पुर्याउन जान्छु भनेर रथ हाँक्न लाग्यो। राजा देवकले धुमधामसित देवकीलाई विदा गरे। आभूषण सज्जित 400 हात्ती, 1500 घोडा, 1800 रथ र 200 दासीहरू दाइजो दिए। विदाका समयमा मङ्गल सूचक बाजाहरू पनि बजे। बहिनीलाई पुर्याउन कंस निकै पर पुगेपछि आकाशवाणी सुनियो। आकाशवाणीले सङ्केत गर्यो, अरे मूर्ख कंस, जुन बहिनी देवकीलाई स्नेहपूर्वक रथमा बसालेर पुर्याउन जाँदैछस्, तिनैको आठौँ पुत्र तँलाई मार्ने तेरो काल जन्मनेछ। त्यस बालकले तँलाई अवश्य मार्नेछ। कंस अत्यन्त दुष्ट थियो। आकाशवाणी सुन्नासाथ हातमा तरबार लिएर बहिनी मार्न तयार भयो र आफ्नी बहिनीको चुल्ठो समातेर रथबाट खसाल्न थाल्यो। निर्लज्ज कंसलाई सान्त्वना दिँदै वसुदेवले भने, हे राजकुमार, तिमी भोजवंशका वीर शिरोमणि हौ। सबै शूरवीरहरू तिम्रो वीरता र शौर्यको गुणगान गर्दछन्। वीर पुरुषले नारीमाथि हात उठाउन उचित छैन। हे वीर, जुन प्राणी जन्मन्छ त्यो अवश्य मर्दछ र प्रत्येक प्राणीले कर्मफलको भोग गर्दछ। आफ्नो कल्याण चाहने प्राणीले कसैसँग द्रोह नगरोस्। तपाईँकी बहिनी, हे राजकुमार, तपाईँकी बहिनी छोरी समान छन्, यसकारण यिनको वध गर्नु उचित छैन। श्री शुकदेवले भन्नुभयो, हे राजन, यसरी परम ज्ञानी वसुदेवले सामवेद र युक्तिहरूले कंसलाई सकेसम्म बुझाउनुभयो। तर कंसले वसुदेवको हितकारक वचन मानेन र देवकीको चुल्ठो समातेर रथबाट तल खसाल्न आँट्यो। तब वसुदेवले विचार गरेर भन्नुभयो, हे राजपुत्र, यदि तपाईँ मार्ने नै निश्चय गर्नुहुन्छ भने अर्को कुरा सुन्नुहोस्। आकाशवाणीले यिनको आठौँ गर्भबाट उत्पन्न बालकद्वारा तपाईँको मृत्यु भनेको छ। अतः यिनका जति बालक जन्मनेछन् ती सबै तपाईँलाई सुम्पिदिनेछु। ती सबैलाई मार्न सक्नुहुनेछ। यिनलाई मारेर पापभागी नहुनुहोस्। वसुदेवको यस्तो वचन सुनि कंसको चित्त बुझ्यो र देवकीको चुल्ठो छाडिदियो र भन्यो, हे राजन, तपाईँले मलाई आज ठुलो पापबाट बचाउनुभयो। कंसले वसुदेवको कुरा मानेर बहिनीको हत्या गर्ने कुरा त्यागिदियो। वसुदेव देवकीलाई लिएर आफ्नो घर प्रवेश गरे। केही समयपछि देवकीले 8 पुत्रहरू र एक कन्या पैदा गर्नुभयो। वसुदेवले आफ्नो वचन सत्य गर्न प्रथम पुत्र लगेर कंसलाई अर्पण गर्नुभयो। वसुदेवको सत्य प्रतिज्ञा देखेर कंसले भन्यो, यस बालकदेखि मलाई केही डर छैन, अतएव यसलाई लैजानुहोस्। देवकीको आठौँ गर्भबाट मेरो मृत्यु हुनेछ, त्यो यसै गरी ल्याइदिनुहोला। वसुदेवले सत्य हो भनी पुत्र लिएर घर जानुभयो। कंसले शान्ति धारण गर्यो भने देवताको कार्य सिद्ध हुँदैन भनी तत्काल नारद मुनि आई कंसलाई सम्झाई भन्न लाग्नुभयो, हे कंस, ब्रजवासी नन्द आदि ग्वाल, तिनका स्त्री यदुकुलका वसुदेव, देवकी आदि सबै प्राय देवताका अंश हुन्। पृथ्वीलाई दैत्य दानव असुरहरूले भार गरिदिए भनी भार हर्न आइरहेका छन्। तिमीले देवकीका पुत्रलाई फर्काइदियौ, परन्तु आदिबाट अन्त्यबाट बीचबाट गनी विचार आठौँ गर्भ कुन हुन्छ? तिम्रो अवश्य पनि ज्यान जान बेर लाग्नै छैन, यसको बडो होस राख। यस्ता अनेक कुरा गरी नारदजी जानुभयो। नारद गएपछि कंसको चित्त बुझी वसुदेवको पुत्रलाई मगाई भगवान विष्णु यही होला भन्ने शङ्काले मार्यो। देवकी र वसुदेवलाई साङ्लाले बाँधी थुन्यो। यसरी देवकीका 6 पुत्रहरू आफ्नै हातले मार्यो। संसारमा घातकी राजाहरू माता पिता भ्राता मित्रहरूलाई पनि मार्दछन्। कंस सधैँ म पूर्वजन्ममा कालनेमी राक्षस थिएँ, यस जन्ममा यस्तो हुन आएँ, मलाई अब विष्णुले नमारी छोड्दैनन् भन्ने विचार गरी यदुवंशी, भोजवंशी, अन्धक वंशीहरूसित दुश्मनी गर्न लाग्यो। आफ्नो बाबु उग्रसेनलाई समेत कारावासमा हाली थुन्यो। यसरी कंसले अत्याचार गर्न थाल्यो भन्ने सम्मको प्रसङ्ग पहिलो अध्यायबाट। हरिहरि। अब यही कथासारलाई फेरि ज्योतिप्रसाद गौतमले लेख्नुभएको भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ, जुन भागवत कुञ्ज सर्वप्रथम विक्रम सम्वत 2001 सालमा प्रकाशित भएको थियो। त्यतिखेर हामी पनि जन्मिसकेका थिएनौँ। यो आद्य जगद्गुरु शङ्कराचार्यको चर्पट पञ्जरीका स्तोत्रको लयसँग मिल्दछ, गीति लयमा छ।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। पहिलो अध्याय। सोम सूर्य औ यदुको वंश सुने हजुरैबाट रिसे। अब यदुकुलमा जन्म लिने श्री हरिको लीला सुनौ रिसे। सुनेर यस्तो प्रश्न नृपतिको सम्झी निर्मल कृष्ण कथा श्री वैयासकी लागे गदगद वाणीद्वारा भन्न आहा। राक्षस राजाद्वारा पीडित भई कराइन् गई भूमि सँग देवताली ब्रह्माजीले केशवको स्तुति गरे पनि। पाए उत्तर सुरपति ब्रह्मा भन्छन् यदुबीच जन्म गई माया औ प्रिय शेषसँगै जन्म लिनेछन् त्यही हरि। बिहा कुनै दिन भो वसुदेव देवकीको नभवाणी भयो। कंस त मर्छस् यिनको आठौँ गर्भद्वारा सत्य छ यो। लाग्यो बहिनी मार्न तथापि धेर बुझाई ज्ञानहरू दिउँला छोरो भनी बुझाए सौरीले निज नयाँ वधु। जन्मे पुत्र र लगी बुझाए सौरीले अति धैर्य गरी। देखी समता भन्दछ कंस डर यसद्वारा छैन रति। छाडिदिएपछि लिई गए सुत खुसी नभई उति वसुदेव। या छाडिदिएपछि लिई गए सुत खुसी नभई उति वसुदेव। यादवहरू सुर हुन् भन्ने थाहा पाई खलले थुन्यो सब। हरि हरि भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। अब दोस्रो अध्याय। द्वितीय कंसनाशाय देवक्या गर्भगम हरिं ब्रह्मादयो स्तुवन् सा च शान्त्वितेति निरूप्यते। दोस्रो अध्यायमा कंसको नाश गर्न देवकीको गर्भमा प्रवेश गरेका हरिलाई ब्रह्मादि देवताहरूले स्तुति गर्नुभयो र देवकीलाई सान्त्वना दिनुभयो भन्ने कथा निरूपण गरिएको छ। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, प्रलम्ब, बक, चाणुर, तृणावर्त, मुष्टिक, अरिष्ट, द्विविद, पुतना, केशी, धेनुक, बाण, भौम आदि दैत्यहरूका साथ मिलेर यदुहरूलाई पीडा गरेर भगाउँदै कंसले देवकीका 6 पुत्रहरू मारेपछि विश्वात्मा भगवान विष्णुले योगमायालाई भन्नुभयो, हे देवी, तिमीले देवकीको सातौं गर्भ शेष अवतार बलरामलाई खिचेर रोहिणीको गर्भमा राखिदेऊ। म देवकीको आठौं गर्भ भएर जन्मनेछु। तिमी नन्दकी पत्नी यशोदामा जन्म ल्याऊ। यसरी विष्णुले आज्ञा गरेपछि योगमायाले गोकुलमा नन्दकी पत्नी यशोदामा जन्म लिएर विष्णुको भनाइअनुसार कार्य गर्नुभयो। देवकीको सातौं गर्भलाई योगमायाले रोहिणीमा खिचेर स्थापित गरेपछि विष्णु भगवान देवकीको आठौं गर्भमा प्रवेश गर्नुभयो। भगवान विष्णु गर्भमा प्रवेश गरेपछि देवकी बलेको अग्नि जस्तै तेजस्विनी हुनुभयो। ओजस्विनी देवकीलाई देखेर शङ्काले आकुल कंस समयको प्रतीक्षा गर्दै खडा बस्यो। त्यस अवस्थामा देवताहरूका साथ ब्रह्मा आउनुभयो र गर्भस्थ भगवानको यसरी स्तुति गर्नुभयो। हरि हरि। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे भगवान, सत्यव्रत, सत्यपरक, सत्यका उत्पत्ति कारण, सत्यमा रहने, सत्यका पनि सत्य, सत्यनेत्र, सत्यस्वरूप हजुरको शरणमा प्राप्त भएका छौँ। हामीहरू ममता रहित हजुरका भक्तहरू संसार तर्दछन्। वाणी र मनका विषय नभएका हजुर पृथ्वीको भार हरण गर्ने इच्छाले देवकीका गर्भमा प्रवेश गर्नुभएको छ। यस्तो स्तुति गरी ब्रह्मा आफ्नो लोकमा जानुभयो। हरि हरि। अब यही कथा दोस्रो अध्यायको कथालाई भागवत कुञ्जबाट। हरि हरि। दुःख दिन लाग्यो कंस कडा अति भागे यादव कता कता। छैठौँ मारिसक्यो पुत्रहरू सातौँ जन्मे शेष आहा, सातौँ जन्मे शेष आहा। रोहिणीमा अब देवकी गर्भ शेष पुर्याऊ झट्ट खिची। जन्म यशोदाद्वारा देवी पूज्य हुनेछौ विश्वप्रति। मायाप्रति यो दी आदेश देवकीको शुभ कोषप्रति पाल्नुभयो हरिस्तुति ब्रह्मादि देवता गर्छन् नम्र भई। अब देवताहरूले यसरी स्तुति गरे। हे भगवान हरि सत्य स्वरूप गर्छौँ पदमा सत्य प्रणाम। टाढा छौ मन वाणीको तर साधनमा प्रभु हुन्छौ भान। मुक्त म हुँ भनी ठान्ने मूर्ख मास्तिर चढ्छ र गिर्छ अति। प्रभुका भक्त त तल गिर्दैनन् निर्भय हिँड्छन् विघ्न मिची। नाथ हजुरको यदि नभए यो सत्वगुणी अवतार तेन कसो गरिकन पुछ्थे मानव भेदभाव अज्ञानपन।
तिम्रा पावन नाम रूपको कीर्तन चिन्तन श्रवण स्मृति गर्नेले भो झेल्नु नपर्ने जन्म मरणको विकट स्थिति। गर्भस्थित हरिको यस्तो स्तुति गरी विधाता शम्भुसुर आमालाई नडराउनुहोस् भन्दै लागे धामतिर, भन्दै लागे धामतिर। हरिहरि। अब तेस्रो अध्यायको कथासार सुखसुधाबाट, त्यसपछि भागवत कुञ्जबाट। तेस्रो अध्याय तृतीय स्वस्वरूपेण प्रादुर्भूतो हरिः स्वयं पितृभ्याम संस्तुतो नीतो वसुदेवेन गोकुलम। तेस्रो अध्यायमा चतुर्भुज भगवान हरि स्वयं आफ्नो स्वरूपले प्रकट हुनुभयो। माता पिता देवकी वसुदेवले स्तुति गरेपछि कंसका डरले वसुदेवले कृष्णलाई गोकुलमा लैजानुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेव स्वामीले भन्नुभयो, हे परीक्षित महाराज, कृष्ण पक्षको अष्टमी तिथिको आधा रातको समयमा शुभ मुहूर्तमा देवकीको गर्भबाट चतुर्भुज दिव्य रूप विष्णु भगवान प्रकट हुनुभयो। पीताम्बर दिव्य स्वरूप भगवान प्रकट भएको देखेर वसुदेवले स्तुति गर्दै भन्नुभयो, हे परमेश्वर, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ, केवल आनन्द स्वरूप परब्रह्म हुनुहुन्छ, जगतको जन्म पालन र प्रलयका कारण हुनुहुन्छ। हजुरले सत्व रज र तमोगुणद्वारा नाना रूप धारण गर्नुहुन्छ। मेरो घरमा अवतार लिएर पृथ्वीको भार हरण गर्नुहुनेछ। हे सुरेश्वर, यो दुष्ट कंसले हजुरका दाजुहरूलाई मार्यो। हाम्रो घरमा हजुर जन्मनुभयो भन्ने खबर सुन्यो भने मार्नलाई हातमा तरबार लिएर आउनेछ। यस्ता प्रकारले वसुदेवले स्तुति गरिसकेपछि छोरामा महापुरुष भगवानका सबै लक्षणदेखि कंसका डरले देवकी हात जोडी स्तुति गर्न लाग्नुभयो। देवकीले भन्नुभयो, हे अविनाशी प्रभु, हजुरको यो रूप दुर्ज्ञेय छ। हजुर अव्यक्त आद्य ज्योति स्वरूप निर्गुण निराकार ब्रह्म हुनुहुन्छ एवं सत्ता मात्र निर्विशेष निरीह साक्षात् अध्यात्मदीप विष्णु हुनुहुन्छ। हे विश्वात्मा प्रभु, यो अलौकिक रूपलाई उपसंहार गर्नुहोस्। यसरी देवकीले प्रार्थना गरेपछि भगवान विष्णुले भन्नुभयो, हे माता पिता देवकी वसुदेव, पूर्वजन्ममा तपाईहरू पृश्नि र सुतपा नामले प्रख्यात भई जन्मेर तपस्या गर्नुभयो र तपस्याद्वारा मलाई प्रसन्न पारेर पुत्र रूपले वरण गर्नुभयो र म पुत्र भएर जन्मे र पृश्निगर्भ नामले प्रख्यात भएँ। अर्को जन्ममा अदिति र कश्यप भएर जन्मनुभयो र तपस्याद्वारा मलाई वामन रूपले जन्माउनुभयो र म वामन अथवा उपेन्द्र नामले प्रख्यात भएँ। यस बखत तपाईहरूको फेरि पुत्र रूपले प्राप्त भएको छु। कंसबाट डर छ भने मलाई गोकुलमा लगेर यशोदाको काखमा छोडी यशोदाकी पुत्रीलाई लिएर आउनुहोस्। यस्तो वाणी भनेर बालकको रूप धारण गर्नुभयो। द्वारपालहरू भगवानको मायाले मोहित भई सुतेपछि बालकृष्णलाई लिएर यमुना पारी गोकुलमा गएर यशोदाको बिछौनामा बालकृष्णलाई राखेर यशोदाकी कन्यालाई लिएर फर्केर आएपछि वसुदेवले ती कन्यालाई देवकीको बिछौनामा राखिदिनु भयो भन्ने सम्मको प्रसङ्ग तेस्रो अध्यायबाट। अब यही तेस्रो अध्यायको कथा भागवत कुञ्जबाट। हरि हरि। सबतिर भो अति शोभन बेला जन्मनु भो हरि जेल विषय नभमान गाए नाचे पुष्प वृष्टि गरे सब मग्न भए। चार हात हरिदेखि सौरी गर्छन् गदगद भई स्तुति। सौरी भनेको अब यो वसुदेव। जाने मैले परम पुरुष हौ सबका साक्षी लोकपति, महापुरुषको लक्षणदेखि आमा भन्छिन् सामु गई। प्रलय भएमा हुन्छौ शेष अब बालक बन झट्ट यही। कालद्वारा डरले भाग्दा नाथ नपाई शरण कहीँ। जब भेट्दछ नर तिम्रो पाउ अनि सुत्दछ त्यो स्वस्थ बनी। पूर्व जन्मको सब वृत्तान्त भनी पिताजीलाई प्रभु, बालक हुनुभयो प्राकृत तुल्य हेर्दा हेर्दै धन्य प्रभु, हेर्दा हेर्दै धन्य प्रभु। लिई गए ब्रज आज्ञा पाई द्वार खुल्यो सब एकाएक, छोरो राखी नन्द सुताली मथुरा फर्के श्री वसुदेव। हरिहरि। चतुर्थे कृष्ण जन्मने चौथो दिनको कथाको विश्राम यहीँसम्म तृतीय स्कन्धमा भइसकेपछि विश्राम हुन्छ। चतुर्थे कृष्ण जन्मने श्रीमद्भागवत महापुराणको दशम स्कन्धको तेस्रो अध्यायमा कृष्ण जन्मको प्रसङ्ग पुग्छ। यहीँ गरेर चौथो दिनको विश्राम गरिन्छ। हरि हरि। अब चौथो अध्याय।
चौथो अध्याय चतुर्थे चण्डिका वाणीं श्रुत्वाति भयविह्वलः कुमन्त्रिभिः शुभं मेने कंसो बालादिघातनम्। चौथो अध्यायमा योगमायाको वाणी सुनेर डरले अत्यन्त विह्वल भएको कंसले दुष्ट मन्त्रीहरूको सल्लाह लिएर बालकहरूको हत्या गर्ने कर्मलाई शुभ मानेर यस्तै कर्म गर्न थाल्यो। श्री शुकदेवले भन्नुभयो, हे महाराज परीक्षित, बाहिर भित्रका सबै ढोका पहिलेका झैँ बन्द भए। त्यसपछि बालक रोएको शब्द सुनि द्वारपालहरू उठे। उठ्ने बित्तिकै ती द्वारपालहरू गएर देवकी सुत्केरी भइन्, बालक जन्म्यो भन्ने खबर कंसलाई सुनाए। कंस पनि यो वचन सुन्ने बित्तिकै बिछौनाबाट शीघ्र उठेर यो काल हो भनेर विह्वल भई देवकी सुत्ने कोठामा गयो। दाजु कंसलाई देखि देवकीले प्रार्थना गर्दै भनिन्, हे कल्याण रूप, यस कन्यालाई नमार, बरु बाँचिरही भने तिम्रा छोरासित विवाह गरिदेऊला। हे दाजु, तपाईँले धेरै पुत्रहरू मार्नुभयो, यी एउटी कन्या मलाई दिनुहोस्। यसो भनेर देवकीले प्रार्थना गरिन्। श्री शुकदेव भन्नुहुन्छ, हे महाराज परीक्षित, यस्ता वचन भन्दै पुत्रीलाई छातीमा राखी अत्यन्त विह्वल भई देवकी रुन लागिन्। तथापि दुष्ट कंसले देवकीलाई हप्काई हातबाट कन्या खोसी ढुङ्गामा पछार्यो। योगमाया कंसका हातबाट छुट्ने बित्तिकै आकाशमा गई साक्षात् योगमाया रूपले आठ बाहुमा आठ आठ हतियार, धनु, शूल, बाण, ढाल, तरबार, शङ्ख, चक्र र गदा लिएकी, दिव्यमाला वस्त्र गहनाले शोभायमान भएकी, सिद्धचारण गन्धर्व अप्सरा किन्नर आदिले स्तुति गरिएकी कंसलाई भन्न लागिन्, हे मन्दव, मलाई मारेर के हुन्छ? तँलाई मार्ने पुरुष त कहीँ जन्मिसकेको छ। योगमाया कंसलाई यस्तो वचन भनी विन्ध्याचलमा गई प्रसिद्ध नामले विराजमान हुनुभयो। कंस भगवती योगमायाको वचन सुनि अचम्म भई देवकी वसुदेवलाई कैदबाट छुटाई अति नम्र भई भन्न लाग्यो, अहो बहिनी, राक्षसी बुद्धिले म पापीले तिम्रा धेरै पुत्रहरू मारे, अब म कुन नरकमा जाउँला, बाँचेको पनि मरे तुल्य भएँ। हे बहिनी, हे ज्वाइँ वसुदेव, अकर्मको अधीन भएको यो जगतमा शोक नगर्नुहोस्, यो सबै दैवको खेल हो, मेरो अपराध क्षमा गर्नुहोस्। यस्तो वचन भनी ऊ देवकी र वसुदेवका पाउमा पर्यो। देवकी वसुदेवले पनि वैरभाव छोडी कंसलाई बुझाएपछि कंस रातमा घर गयो। उज्यालो भएपछि मन्त्रीहरूलाई बोलाएर सल्लाह गर्यो। ती दुष्ट मन्त्रीहरूले भने, हे देव, हे महाराज, सबै बालकहरूलाई मार्नेछौँ, सबै देवताहरूलाई तपाईँले जित्नुभएको छ, चिन्ता नगर्नुहोस्। यस प्रकार मन्त्रीहरूले सल्लाह दिएपछि चारैतिर रहेका साना साना बालकहरूलाई मार्न कंसले फेरि दैत्यहरूलाई आदेश दियो भन्ने सम्मको प्रसङ्ग चौथो अध्यायबाट। हरिहरि। अब यो चौथो अध्यायको कथा सारलाई फेरि भागवत कुञ्जबाट गीति लयमा। खाँदा सुत्दा हिँड्दा बस्दा जे गर्दा पनि लग्न भई गरिरहन्थ्यो कंस प्रतीक्षा कहिले हरि जन्मन्छ भनी। जन्मियो भन्ने शब्द सुनेर झटपट आई कंस त्यहीँ लिई पछार्यो, तर नभमा गई देवीले यो भनिन् पनि, यहीँ कतैतिर तेरो मृत्यु छ दुखीलाई व्यर्थ नमार। सुने कुरा यो बहिनी ज्वाइँ छाडी पछुतो गर्यो अपार। त्यसका भोलिपल्ट कुमतीले डाकी मन्त्री दैत्य पनि घटना सारा गरी बयान अनुमति माग्दछ भीत बनी। पाई अनुमति धर्म सनातन गाई ब्राह्मण वेद ऋषि नष्ट गराउन असुर खटायो थाले ती पनि गर्न खती, थाले ती पनि गर्न खती। हरि हरि। अब पाँचौं अध्याय। पञ्चमे कृतवान् नन्दः पुत्रस्य जननोत्सवं गत्वा च मथुरां चक्रे वसुदेव समागमम्। पाँचौं अध्यायमा नन्दले पुत्रको जन्मोत्सव गर्नुभयो, मथुरा गएर वसुदेवसँग भेट गर्नुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे महाराज परीक्षित, पुत्रको जन्मले अति आनन्दयुक्त भएका नन्दले स्नान गरी पवित्र भई ज्योतिषी र वेद पढेका ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराई पुत्रको जात कर्म गरी देवपितृको पूजा गर्नुभयो। त्यसबेला ब्राह्मणहरूलाई 2 लाख गाई दान दिनुभयो। ब्राह्मणहरू मङ्गलाचरण गर्न थाले। सुत मागध र बन्दी गायकहरू गाउन थाले। फेरि दुन्दुभी बाजाहरू बजे। आँगन घर सबै तोरण पताकाहरूले सिँगारिए। गाई गोरुहरूलाई पनि सिँगारी मालाहरू लगाइदिए। ग्वालाहरू र गोपिनीहरू राम्रा कपडा लगाई यशोदालाई पुत्र भयो भन्ने सुनि अनेक तरहका गहना वस्त्र भेटी हातमा लिई नन्दको घर आए। देवताहरू पनि पुष्पवृष्टि गर्न लागे। सबैले बालकको रक्षा होस् भनी बेसारमा पानी दही मिलाई छ्यापाछ्याप गरे। नौनीले हानाहान गरे। नन्दले गाउने बजाउनेहरूलाई वस्त्र गहना दिएर परिपूर्ण गराए भन्ने गराए। हे महाराज, त्यहाँदेखि भगवान विराजमान हुनाले नन्दको गोकुल लक्ष्मीको रमण गर्ने स्थान भयो। त्यसपछि नन्द ग्वालाहरूलाई गोकुलको रक्षामा लगाई आफू कंसलाई वार्षिक कर दिन मथुरा जानुभयो। नन्दले वसुदेवसँग भेट गर्नुभयो र वसुदेवको सम्मान गर्नुभयो। तदनन्तर वसुदेवले कुशल मङ्गल सोधी भन्नुभयो, हे भाइ, तपाईँलाई वृद्धावस्थामा पुत्र जन्म भएछ, धेरै राम्रो भयो, सबैतिर कुशल छ कि? यसरी वसुदेवले सम्मानपूर्वक सोधेपछि नन्दले भन्नुभयो, हे दाजु, मेरो सबै राम्रो छ, परन्तु देवकीबाट पैदा भएका तपाईँका धेरै पुत्रहरूलाई दुष्ट कंसले मार्यो। एउटी कन्या पनि उडी आकाशमा गइन् भन्ने सुन्दछु। तिनका यस्ता वचन सुनि वसुदेव भन्छन्, के गरौँ, मेरा उप दैवको निगाह यस्तै भयो। यो सबै दैवको खेल हो। हे भाइ, तपाईँ गोकुलमा चाँडो जानुहोस्। कंसलाई कर पनि बुझाउनु भयो, मसित भेटघाट पनि भयो। गोकुलमा उत्पात भयो भने कसले रक्षा गर्ला? श्री शुकदेव भन्नुहुन्छ, यस्ता वसुदेवका वचन सुनि रथमा चढेर नन्द गोकुलतर्फ लाग्नुभयो, गोकुल फर्कनुभयो भन्ने सम्मको प्रसङ्ग पाँचौँ अध्यायबाट। अब यसैलाई भागवत कुञ्जमा यस्तो किसिमले प्रस्तुत गरिएको छ। ज्योतिषी ब्राह्मण डाकी नन्द दान गरी अति खुसी बनी, स्वस्ति वाचन पढ्न लगाए पाए छोरो योग्य भनी। व्रज नै उल्ट्यो नन्द भवनमा छ्यापे हर्दी तेल पनि, गोपहरूले छ्यापा छ्याप दही जल नुहाउने गरे। अनि तिर्न गए कर मथुरा नन्द सौरी आई कुशल पुछी, भन्छन् जाई हाल्नुहोस् हे प्रिय हुनेछ ब्रजमा विघ्न अति। सौरीको यो कुरा सुनि हरि शरणम भन्दै नन्द पनि लागे गोकुल मथुराबाट चढेर गाढा भीत बनी। हरि हरि। अब छैठौँ अध्याय। षष्ठे मित्र गिरा नन्दो व्रजं गच्छन् मृतां पथि दृष्ट्वा तु पुतनां तस्या मृत्युं श्रुत्वा च विस्मितः। छैठौँ अध्यायमा मित्र वसुदेवको वाणीद्वारा नन्द गोकुलमा जाँदा बाटामा मरेकी पुतना राक्षसीलाई देखेर त्यस राक्षसीको मृत्यु भएको सुनेर चकित हुनुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन परीक्षित, कंसले पठाएकी चारैतिर बालकहरूलाई मार्दै भ्रमण गर्ने पुतना सुन्दर रूप धारण गरेर गोकुलमा गएर सुन्दरी बनेर नन्दको घरमा सरासर प्रवेश गरेर तेजस्वी बालक कृष्ण भगवानलाई देखेर काखमा राखी स्तनपान गराउन थाली। बालक कृष्णले पुतनाका स्तनलाई दुई हातले पीडा दिई दुधका साथ प्राण पनि पिउनुभयो, अर्थात् पुतनालाई मार्नुभयो, त्यसको उद्धार गर्नुभयो। मरेकी पुतना भयङ्कर वेगसँग धेरै प्रदेशहरूलाई धुलो पार्दै खसेर भूमिमा पसारी। पुतना खसेको शब्दले त्रस्त भएका गोपाल र गोपिनीहरू हडबडाउँदै त्यहाँ गएर पुतनाको भयङ्कर शरीर देखे। त्यस पुतनाको छातीमा खेलिरहेका कुनै चोट नलागेका बालकृष्णलाई हडबडका साथ उठाएर काखमा लिएर गोपिनीहरूले यशोदाका अगाडि राखे। यशोदा र रोहिणीले गौत र गोबरले बालकृष्णलाई नुहाइदिए अनि आचमन गरी अङ्गन्यास करन्यास गरी रक्षा कवच पढेर बाल रक्षाको विधान गरेर यशोदाले बालकृष्णलाई दुधपान गराउनुभयो। कृष्ण भगवानले मारेकी पुतनाको शरीरलाई खण्ड खण्ड बनाएर ब्रजवासीहरूले टाढा लगेर जलाएपछि सुगन्ध फैलियो। मार्ने इच्छाले दुधपान गराउने दुष्ट पुतनाले पनि मोक्ष प्राप्त गरी श्रद्धा भक्तिले भगवानको प्रिय कर्मको आचरण गर्ने भक्तहरू किन नतरुन्। मथुराबाट फर्के र आएका नन्दले पुतनाको मृत्युलाई देखेर एवं सुनेर ठुलो आश्चर्य प्राप्त गर्नुभयो भन्ने सम्मको प्रसङ्ग छैठौँ अध्यायबाट। अब यही छैठौँ अध्यायको कथालाई भागवत कुञ्जबाट। हरिहरि। नित्य कार्यमा जहाँ हुन्न श्री हरिको कीर्तन श्रवण स्मृति, त्यही राक्षसीको बल चल्छ पर्छ अनेकन दुःख स्थिति। आई पुतना सुन्दर रूप लिई कुनै दिन गोकुलमा प्याउन थाली दुध विषाक्त हरिलाई लिई काखमा। तरपी दिनुभयो प्राण समेतै लडी भयानक रूप लिई थाले सातो बोलाउन सब गाउँ गौतहरूले नुहाइदिई। मार्न भनी विषस्तन प्याएर पाई यसले परम गति, भने भनौँ के श्रद्धापूर्वक चढाउनेको श्रेय गति। हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। अब हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब यो सातौँ अध्यायदेखिको प्रसङ्ग अर्को खण्डमा। हरि हरि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय जय श्री राधे श्याम।